आन्टी, 20 रुपैयाँको आइसक्रिम खानु पऱ्यो के?
मान्छे नि चोर जस्तो छ है, कपाल हेर न।
तर लिची चाहिँ चोर्छु है मैले फेरि। यो के हो त दाइ, आँखा मान्ने हो? यो चाहिँ पाइल्स भएको चाक मान्ने है। ल, बवाल छ नि, हेर्ने यहाँ लिची। ओ हो हो, स्वर्गै उत्रिन्छ त यो लिची देख्यो।
घरमा पाहुना आयो।
हेलो एभ्रिवान, के अरे?
कपिसन।
हाई एभ्रिवान, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै आरामै छु भन्नुपर्छ यहाँ। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ ठ्याक्क आज स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो शिव दाईको घरमा छौँ भन्नुपर्छ। अनि यहाँ चाहिँ चरा उडिरहेको देख्न सक्नुहुन्छ, अनि तल पनि अर्को चरा बसिरहेको होइन। यो देखाएपछि चाहिँ मैले खासै केही भन्नु पर्दैन। यहाँ हेर्नु, कफी सफी मागिरहेको छ, अर्डर दिइरहेको छ। ओहो, सोफा सोफा आइसकेको छ है यो घरमा।
यो मैले काम छ मैले आम्मामा यो
आन्टीले चाहिँ यो मैले काम छ भन्दै
राम्रो ल्याउनु भयो रहेछ त।
आ?
खतरा खतरा सोफा त।
क्या भन्दैन गफ हेर्ने यसको।
अलिक सानो सानो रहेछ।
ए मैले सम्झेर।
ल, अब चाहिँ हामी यहाँ छौँ होइन। यहाँ आउनुको मेन रिजन चाहिँ मैले एउटा एकदम खतरनाक लोकेसन देखाउनु छ कि, त्यही भएर तपाईँलाई मैले यहाँ लिएर आएको। मेन रिजन भनेको मेरो कारण चाहिँ के थियो भने नि, यो भ्यू देखाउन हो कि होइन। यहाँ है यस्तो बवाल भ्यू छ है। यो चाहिँ हाम्रो वनबस्ती देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो दिप्सन दाइको घर बनिरहेको छ। अनि यो चाहिँ हाम्रो बनाउनु घर गुम्बा होइन। अनि अर्को मेन कारण भनेको चाहिँ मैले यो लिची देखाउन आएको कि यहाँ बवाल छ नि, हेर्नु यहाँ लिची। ओ हो हो, स्वर्गै उत्रिन्छ त यो लिची देख्यो भने त। फेरि खासै यो लिची चोर्न त एकदमै गाह्रो छ कि तपाईँहरूलाई है, एकदमै गाह्रो छ। किनभने चाहिँ यो अलिकति एकदम माथि छ कि, हेर्नु न, यस्तो बल पाकेको छ। आमा, यो चाहिँ हाम्रो रबिन दाईहरूको लिची पर्छ है, रबिन दाईहरूको। यहाँ लोकेसन नि तपाईँहरूलाई पनि देखाइदिइसकेँ मैले है। अनि वास्तवमा भन्यो भने चाहिँ हामी अहिले चाहिँ कपाल काट्नु जान लागेको हो कि, म र डम्फी भाइ चाहिँ कपाल काट्नु जान लाग्यो हो त्यहाँ सचिन दाईकोमा होइन। अनि त्यहाँ आउँदा आउँदा चाहिँ यहाँ पसेर चाहिँ भिडियो बनाइदिएको कि मैले। आजको मेरो मेन थिम भनेको चाहिँ हाम्रो दाईहरूको पसलमा कपाल काट्नु हो। यो गाई चाहिँ लिची है, तलबाट देखाएको मैले तपाईँहरूलाई। बवाल छ यो लिची, धेरै छ, लट्स अफ छ। अब चलिदिनु पऱ्यो। अब फेरि यहाँ झ्याम्टेहरूको कुकुर हेर्नु यहाँ के गरेर आएको, र्याल झ्याल गर्दै आइरहेको अवस्था। तेरो बहिनी हो नि यो? यही हो यसको बहिनी, डम्फेको बहिनी है। फेरि डम्फेको बहिनी बिना यो चल्दै चल्दैन नि, मेरो थाहै थाहा छैन। फेरि ब्याकबोन हो बहिनी यसको। आउनु शिशु दाईको घर। अनि डम्फेर म चाहिँ धेरै दिनपछि साइकलमा होइन, चिरे होइन, डम्फेर म चाहिँ धेरै दिनपछि साइकलमा कपाल काट्नु जान लाग्यो, सँगै हिँडेको है। ल, धेरै दिनपछि गाउँघरतिर पनि भ्लग गर्दै आएँ मैले यो। के कसो डम्फे? कता हाम्रो राउटे भाइ छ कि छैन यहाँ घरमा? छ कि छैन त्यो? सुसान सुस त के हो यार, कोठाबाट निस्किँदैन कि त्यो फेरि अति फटा छ यहाँ। फेरि अर्को लोकेसन, हाम्रो मेन लोकेसन ट्यान आप। आहा, पछाडि देख्न सक्नुहुन्छ तपाईँले सुदीपको आमा पार्लियामेन्टको जब पाउनु भएको रहेछ, देख्न सक्नुहुन्छ। ट्याक्क हेर्नु न, आमामामा, यतिको जब पाएपछि त सकिहाल्यो नि भनेको छ। अनि यो चाहिँ हाम्रो चेरीको बोट च्याट्ट, अलिकति चेरीको बोट चाहिँ अलिक गनाउँछ क्या, छाया त एकदम दिन्छ तर अलिक गनाउँछ कि यो यसको गेडाहरू झरेर। ध्यान। ए मान्छे धेरै भएछ नि त अन्त यार, यस्तो फटा हानेको सचिन दा यार तपाईँहरू। बनिसक्यो बनिसक्यो बनिसक्यो। त्यसै के हुन्छ न, लास्ट लजाउँछ भनेको है तपाईँहरूलाई चाहिँ। मास्क लगाएको बेला हाल्नुपर्ने र फेरि यस्तो छ कि दाइ एकदम ह्यान्डसम छ नि त, केटी पछि लाग्छ भने चाहिँ दाइले अनुहार देखाउन खोज्नुहुन्न क्या, यस्तो छ क्या। किनकि घरमा बुहारी चाहिएछ, मलाई थाहा छ होइन, गाउँलेलाई थाहा छ भन्नुपर्छ। So if you want contact me है बायोमा। के कसो हो दाइ? फेरि छेउङ भाइलाई छुट्यो जस्तो छ यो कुरो। अझ म यहाँ 24 कोटीमा छु कि, ठ्याक्क हाम्रो भन्नुहोस् 24 कोटी है। फेरि यतातिर दामी ट्याक्क अब दामी घर बनाएर चाहिँ हो, नयाँ घर त्यहाँ ठुलो यार। यस्तो फेरि नयाँ ठाउँ नयाँ घर देख्दा फेरि आफ्नै ससुराल जस्तो लाग्छ कि मलाई होइन। मजा गर्दै कि फेरि सिरियस लिनु होला तपाईँहरूले, म जस्ट भनिदिएको मात्र है।
त्यो यसो झला थियो त्यहाँ कपाल काट्न, अनि कपाल काट्नु भन्दा पनि त्यहाँ कपाल काट्न चाहिँ अलिकति बिजी रहेछ कि। अनि त्यही भएर यसै त्यसै घुम्न आएको थिएँ कि यता गाउँघरतिर डुलडाल गर्दै अनि यहाँ चौकी सोल्टी नै आइदिएको, फेरि धेरै दिनपछि आएको है म यहाँ भिडियो बनाउँदै चाहिँ। अब पियो खाइदिउँ, यहाँ पियो किनेछौँ दुईवटा है। खै त्यो त डम्फ्यो पियो है
यो त आइसक्यो।
आइसकेन, खै केही नै होइन पियो
उसले त रोमन भयो होइन।
को साइकल बिग्रेको थियो कि, त्यही भएर म चाहिँ ठ्याक्कै यो अहिले यहाँ बनाइदिनु लाग्यो हाम्रो भक्कुहरूको हस्पिटलमा। यो के को हस्पिटल थाहा छैन तपाईँहरूलाई, साइकलको हस्पिटल है फेरि मजा गर्नु होला, रियली हस्पिटल बनायो क्या भक्कु भन्दै भन्नु होला, यो फेरि साइकलको हस्पिटल हो।
साइकल हस्पिटल।
यहाँ यता भित्र देखाइदिनु पऱ्यो, यता देखाइदियो तेरो टाउको
यो साइकलको चाहिँ भुँडी दुखियो अरे क्या, त्यही भएर केही नि पचे, हावै पचेन अरे यो साइकलमा, त्यही भएर फेरि भुँडी सफा गरेर फेरि नयाँ फुलाउन लाग्यो हावा।
हावा
हेर न भुँडीको आन्द्रा, हेर न आन्द्रा सफा गर्दैछ यो त, आन्द्रा सफा गर्दैछ भुँडीको।
त टुटी भाँचेर
ल आन्द्रै फुट्या रहेछ अब, त्यही भएर पो हावा नपच्या रहेछ।
प्र्याङ्क भयो यार, यस्तो यस्तो गरेको त टुटी भाँच्यो यार, बर्बाद बनाइहाल्यो नि। खै अर्को नयाँ दिन त अब। यहाँ चाहिँ हाम्रो भक्कुको बाउ वान इन ओन्ली वान
Main doctor,
अङ्कलले चाहिँ कहिले पनि उ लगाउनु हुन्न कि फेरि हाम्रो टी सर्ट होइन अङ्कल, जाडो महिना छ है, गर्मी महिना होस् यत्तिकै हो नि, वान इन ओन्ली वान, त्यही भएर मैले भनेको है, नराम्रो चाहिँ भनेन। उता चाहिँ हाम्रो पछाडि देख्न सक्नुहुन्छ काली दिदी, ओन्ली वान काली दिदी है यता नि भनबस्तीको। यता फेरि हाम्रो डम्फे बिबिबी, उता डक्टर है, मेन डक्टर हाम्रो भक्कु बाउ, यता असिस्टेन्ट हेर्नु, अनि यतापट्टि चाहिँ हाम्रो ग्राहक भइहाल्यौँ है।
assistant,
ग्राहकले चाहिँ टुटी भाँचिसक्यो साइकलको आफ्नो। ठ्याक्कै अब भन्दाखेरि चाहिँ हाम्रो यहाँ अपरेसन गर्ने आइसक्यो, अपरेसन गरेर भाँडा ल्याइसक्यो।
operation गर्ने
त्यहाँ हेर्नु न, त्यहाँ सामानहरू ल्याएर आइज हौ अपरेसन गर्नको लागि। के हो यो, के सामान ल्याउनु भयो त्यस्तो? ऊ डक्टरले सामान लगिदिएछ, के हो नर्स जसरी लगेर डक्टर ए ड्राइभर हो छुसी यहाँ लिएर बसेको छ भनेको अझै हावा नहालिकन।
गाडी माइली एम्बुलेन्स,
एम्बुलेन्स, मिनी एम्बुलेन्स हो कि यो, अलिकति हस्पिटल चाहिँ खतरनाकै रहेछ। पछाडि पनि देख्न सक्नुहुन्छ है, फेरि पछाडिको त हामीले दह्रो लिची चोर्थ्यौँ नि, त्यही घरमा गएर अघि ढ्यान्टाड्यान। ऊ यहाँ चाहिँ अपरेसन गर्ने ठाउँ चाहिँ अलि धेरै नै रहेछ सामानहरू। के के छ त भित्र? अपरेसन गरेर के राख्ने भाँडो त यहाँ पो रहेछ। यहाँ चाहिँ खै के यस्तो यस्तो के ऊ टायरहरू रहेछ है।
हावा भर्न
ओहो यो त के हो, यो त भ्याकुम पम्प रहेछ।
अक्सिजन हो।
अक्सिजन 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 है, यो चाहिँ अक्सिजन। ऊ त्यो देखेको छैन उतापट्टि कुनाको, त्यो त मैसँग पऱ्यो है फेरि। मिरा ढ्यान्टाड्यान। गोरे भाइ कहाँ गयो? कोके भाइ ऊ त्यहाँ ए लग्यो ल, ऊ त्यहाँ नानीहरू देख्नुहुन्छ तपाईँहरूले, कुलोमा माछा हेर्दै बसेको, तर माछा चाहिँ छैन है त्यहाँ, फेरि त्यही नै हेरेर बसिरहेको रहेछ।
छिटो हावा हाल भने के अरे हात खुट्टा
अनि यहाँ अर्को मैले फाइनली नयाँ नयाँ ड्राइभर भेटिसकेँ। डम्फे देखाइदिनु त अलिकति कला, अहिले उडाइदिन्छ कला हेर्न सक्नुहुन्छ है। ल new driver in the market. अहिले त्यस्तै हावा नगर फेरि उड्ला है। ल हाम्रो ड्राइभरजी, तपाईँहरूले अब आउने यङ स्टारहरूलाई कस्तो सल्लाह दिन चाहनुहुन्छ तपाईँले?
जेसुकै गर्ने, आफ्नै मर्जी चिल।
ए जेसी गर्ने हो, आफ्नै मर्जी चिल हो।
म कहिले ड्राइभर बनिदिने, कहिले खलासी बनिदिने।
ल अब पापान अब अङ्कल तपाईँहरूले अब आउने यङ जेनेरेसनको युवाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त? यस्तै टुकटुकी चला भन्नुहुन्छ के भन्नुहुन्छ?
होइन, टुकटुकै चलाउने होइन, पढाइ लेखाइ गर्ने, राम्रो देशको विकास गर्ने। पढाइ लेखाइ गरेर अलिकति बुद्धि आउँछ नि त, बुद्धि आएपछि देशको विकास भइहाल्छ।
ए यो ढ्यान्टाड्यान। घाम लाग्यो, ए सक्यो। यस्तो छ कि हाम्रो भनबस्तीमा फेरि एकदम टुकटुकी लाग्छ कि, टुकटुकी स्टेसन पनि छ है तपाईँहरूलाई। यहाँ एकजना दुईजना तिनवटा यहाँ टन्नै टुकटुकी हो भनबस्तीमा नि आजकल त। ल तपाईँहरूलाई मैले भनिदिएको है फेरि यहाँ पनि टुकटुकी स्टेसन छ भनेर। ल तपाईँहरू म्याजिक पाएन भने चाहिँ टुकटुकी पनि भन्न सक्नुहुन्छ यहाँ। लुक्स ओ अँ वा वा, आज फुटबल खतरा खेल्छ जस्तो, हिजो जस्तो चाहिँ निस्किँदैन जस्तो यिनीहरू।
आजदेखि देश
साली कहाँ अरे खेल्न जाने, कहाँ खेल्न जाने अरे?
उता गौरीगञ्ज।
गौरीगञ्ज जाने रे यो अपकमिङ टुर्नामेन्टको लागि। त्यहाँ 30,000को भने क्या अरे है।
होइन, 20 लाख, 20 लाख,
यसको यो कुन कुन खुट्टा, यो खुट्टाले चाहिँ साथ दिन्छ कि दिँदैन भन्ने कुरो हो।
20 लाखको गेम हो कि।
20 लाखको गेम रे, ट्यान 20 लाखको गेम।
को हिरो हो त्यो पछाडि?
बल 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 दाइ यहाँ इन्टर्न नि गर्नुहुन्छ नि होइन? के के हो सचिन दाइ?
इन्टर्न गर्नेको
इन्टर्न राख्नुहुन्छ कि हुँदैन भनेको? इन्टर्न गर्ने चाहिँ इन्टर्न राख्नुहुन्छ कि हुँदैन भनेको? अरू अरू हुन्छ नि त यहाँ। अब छेउमा राखेपछि त अरू पनि आइहाल्छ नि भनेको हुन्छ नि त, सिक्ने मान्छेहरू भनेको भने चाहिँ ठ्याक्क
एकदम लिमिटेड हो।
छोराले बाउको कपाल काट्दै अनि बाबा हाँस्दै के के हो, हो कि होइन?
ए तेरि
हो रहेछ। ए तेरी रे, म चाहिँ फर्स्ट टाइम देखाएँ है छोराले चाहिँ बाउको कपाल काटेको होइन। सधैँ बाउले छोरा काटेको देख्थेँ नि त। सो यस्तो यस्तो चिजहरू चाहिँ यही पसलमा देख्न पाउने। ल एकदम राम्रोसँग काट्नु, ह्याप्पी मोमेन्ट। दाइको सपको नामै नरहेछ त। अब यस्तो अवस्था छ कि यहाँ आएपछि चाहिँ अब मैले भिडियो सिडियो बनाउनु पर्छ होइन। अब दाइले ना यहाँ भन्छ, तर मलाई मतलब लाग्दैन है त्यस्तो चाहिँ। नराम्रो चिज देखाएन, राम्रो चिज देखायो, ज्याम ज्याम हालिहाल्ने हो कि भिडियो भन्ने चिज त खालि। किनभने मिस्टर नेवार्स गाडीको नाम रहेछ कि त्यहाँ। ए किन नहाल्ने हो दाइ भनिदिनु पऱ्यो नि त्यहाँ मलाई।
हाल तर मेरो फेस देखाएर नहाल है।
अब तपाईँको फेसै नदेखाइकन त्यहाँ भिडियो बन्दैन त दाइ। अनि अब तपाईँ मेन कपाल काट्ने मान्छे अनि फेस नदेखा भन्नुहुन्छ, अब मैले के भन्ने भनेको। यस्तो मैले यो क्लिप चाहिँ मैले टिकटकमा चाहिँ हाल्दिनँ, मैले भ्लगमा चाहिँ हाल्छु क्या।
अब यस्तो गर्नु पर्ला, डमी बारेर अमनलाई बनाउनु पर्ला जस्तो
तपाईँले त दाइ त्यो हुन्छ नि फेसकै फेस मास्क हुन्छ नि, हो त्यो लगाउनु कि तपाईँले त ठ्याक्क ओ युनिक पनि हुन्छ नि त स्टाइल। यो 6 फिट छैन कति अब यो 10 हो कि 9 रे? 5 5 8 होइन,
कहाँ 5 8 बढी छ, 11 त छ होला।
5 9 10 होला, 9 10 होला, 11 त छैन होला दाइ।
ओइ माइली, ओइ जाउँ पौडी खेल्न।
कहाँ
अमर दाइलाई भन्न चलाउने के 250 हो त।
त्यो यत्रो स्विमिङ पुलमा जान्छु है, त्यो चुच्याने नि भुइँमा ठोकिन्छ होला त्यो है।
ए लामो हिँड्न तेह्रवटा।
यो खाने हो कि के हो?
कहाँ जान्छु भनेको हन्छेमा भाइ त्यो चुच्याने
280 तिर्नु 12 घन्टा जाने।
12 घरे त्यो पनि ठिक हुन्छ बरु त्यो त।
बवाल छ नि।
त्यो यार त्यो कति 5 फिटको पानी छैन होला,
त्यहाँ फेरि घाम छ कि 12 घरेमा?
घाम छैन दाइ।
स्विमिङ पुल खेल्न जाने, फेरि पौडी खेल्न आउँदैन कि होला फेरि त्यो प्रब्लम।
कुन त्यो स्पोर्ट मिरो भनेको त्यो आरामको साइकल हो।
अँ अँ
चटाउने कि
अह यो
सबै क्रस हो।
ओहो दारी पनि काटिदिएको।
त्यत्रो टाढा पेट्रोल खर्च मात्र हुन्छ।
कहाँ छ दाइ?
अनि मम्मीले त अघि विदेशी छोरालाई त के अरे 10 रुपियाँ यतापट्टि 10 रुपियाँ उतापट्टि काट्छु भनेर आएर 20 रुपियाँ दिएर पठायो नि त होला मम्मीले।
उता गर, उता
मेरो विदेशी छोराले कपाल काटेर आओस् भनेर 20 रुपियाँ दिएर पठाउनु
10मा छ
जिरो गरिदिनु दाइ,
पऱ्यो कि। ला बरु सबै जिरै गर उयो।
राख
फ्रन्टबाट नि गरिदिउँ न त, फ्रन्टबाट लास्ट पसिना खाएर कस्तो माया गर्छ कि केटीहरूले मलाई भनेको, कस्तो टेन्सन छ भनेको हेर्नु न।
छुट्टी त टन्नै रहेछ तिम्रो त।
अब फेरि यो माया गर्नेको ऊ सिग्नल होइन है, यो भनेको सिग्नल भनेको गर्मीको सिग्नल हो, त्यही भएर पसिना आएको, न त नि आउँथेन। के के हो डम्फे, म त त्यस्तै लाग्छ।
कहाँबाट आउनु भयो अमर दाइ? घरबाट हो?
आउनु त यो घरबाटै आएको हाम्रो न्यू मेम्बर पनि आइसक्यो यहाँ है, अलिकति भनौँ न।
अमर दाइ कहाँबाट आउनु भयो?
कपाल चाहिँ यसले काट्दैन जस्तो, काट्ने अमरलाई यसले चाहिँ कपाल काट्दैन है, बवाल कहिले कट्छ यसको लौरे कट्छ, हामी त काट्नुपर्छ नि त।
हजुर।
यस्तो लामो कपाल छ भने च्याट त ओ my God भन ऱ्यारे अलि अलि काटिदिउँ।
के अरे
It's my turn. ल अब म चाहिँ बसिदिन्छु, कपाल काटिदिन्छु अनि
कहिले? को
पाइदिनु
घरतिर चलिदिन्छु। 100 रुपियाँ हो नि फेरि है यहाँको टिकट।
के गर्ने अरे?
दिनु भने भनेर आइदिनु।
कति पैसा लिन्छ?
स्विमिङ कस्ट्युम त हुनु पऱ्यो।
कस्टम लगाएर खेलिदिने नि।
आमा त्यत्रो भुँडी देखाएर को जान्छु म खेल्न
यत्तिकै माथि इनर लगाउने खेलिदिने। छेउमा के के चाहिन्छ? स्विमिङ कस्ट्युम पनि चाहिन्छ?
चाहिँदैन स्विमिङ पुलमा
चाहिँदैन है, चाहिँदैन है।
फेरि। अनि केटाहरू त त्यो स्विमिङ पुलमा
सोध्छ छ कि छैन, छ भने नि अनि कटु लाउने।
छैन नि, छैन भने
त्यो टिकट काट्ने ठाउँमा सोध्छ, अब त्यो हेर्ने मान्छेले केही पनि भन्दैन।
ए अनि नभए के लाएर बक्सर लाएर पनि खेलिदिन्छ।
छ कि छैन। ए सबै हो।
जाउँ, कोही नै हुन्न कि, खासै मान्छेहरू हुन्न कि, स्विमिङ गर्ने आउन भनेको सिक्न जाउँ भनेको।
यस्तो अब यो माथि गऱ्यो नि,
छोडिदिए पहिला।
एकैचोटि बल खेल्न आउने कि त्यहाँबाट डाइरेक्ट कति बेर खेल्यो खेल्यो। हेर न मान्छे नि चोर जस्तो सबै कपाल हेर न।
तर लिची चाहिँ चोर छु है मैले, फेरि चोर चाहिँ होइन, तर लिची चोर चाहिँ भन्नुपर्छ है। छिमेकी लिची सकाएको मैले एक साइडको। अनि ल
यसरी हुन्छ, यस्तो यस्तो गर्नु होइन।
यो चाहिँ मेरो सोफा हो कि खास दाइले यहाँ लिएर आएको थियो कि।
अब होइन, म त त्यसै कन्टेन्टको लागि गरिदिइहाल्थेँ। छिमेकीको लिची छ, अब के भन्नु, खाइदिउँ।
शुभकामना हो।
ठ्याक्कै यही छ स्विमिङ खेल्ने।
पत्तीले काट्दिनु न त काट्न आयो नि नआयो नि पैसा त आयो नि त है।
ल कपाल काटेको यति मात्र काटेको क्या मैले, फेरि हेर्नु न।
मेम्बरसिप लिने पसलले बन्द गरेर घुम्न गयो पैसा आएछ।
मोटे क्या मसँग दिन्छ नि।
हेर्नु आज युनिक मान्छे को उतापट्टि च्याम्टे भाइ।
गाउँमा लिँदैन है त्यस्तो मेम्बरसिप, गाउँमा लिँदैन है
यहाँ फेरि हाम्रो केबी डन अमर थापा है, फेरि जङ
मेम्बरसिपमा फेरि फाइदा नि हुन्छ घाटा नि हुन्छ क्या है।
नयाँ मान्छे आज देखियो हामीले गाउँमा।
प्रायः त फाइदै हुन्छ।
अमर के कट काट्ने हो त तैँले? कुन कट हो? लो फेड, लो टेपर के?
दाइको त छाता जस्तो निस्किने कपाल खतरा।
लास्ट भनिदिन्छ भनेको।
मेरो जस्तै हो कि अलिअलि मेरो अलिकति यस्तै
लिचीको त्यो चाहिँ कस्तो त्यो बोट?
खै एउटा सरलाई लिचीको बोर्ड हालिदिएर कता लोकेसन नि भनिदिनु पर्छ नि, म चोरहरूलाई पनि सजिलो हुन्छ नि।
कस्तो लोकेसन त फुल भिडियो हेरेपछि थाहा पाइहाल्छ नि।
रबरी म्यानहरूलाई
त्यो अस्तिको भ्लगमा त्यस्तै हो क्या। ओनर हेरौँ न यहाँ, लिचीको ओनर यही हो है फेरि। तपाईँहरूलाई मैले याद छ कि छैन? अमर एकचोटि हेर्दैन तपाईँ। ल यही है एउटा लोकेसन, मैले त्यो हाम्रो छतको माथिबाट मैले भिडियो बनाएको थिएँ नि,
बुढो लिची।
के गरेर बसिरह?
यिनीहरूकै घरको हो कि। अन्टीले चाहिँ एकदम पेरातिर हजुर
के भुका कुट्दै बस्ने?
ए समीरले भने
अमर घरको हो क्या लिची।
अलि राम्रो निकाल है।
के भनेको थियो?
अनि त्यो छ नि तपाईँहरू त्यो भुसाल चोकमा देख्नुभएको थियो नि, त्यो तिनवटा बुट, एउटा आँपको बुट, अनि त्यो चाहिँ हाम्रो यता फेरि कपाल काट्ने दाइको हो नि है। त्यहाँको लिची चोर्नु एकदम सजिलो छ।
सेलमा छ त्यो तिनवटा बोट
सेलमा छ अरे, तर सकिसक्यो होला सेलको।
जाने है
अमर होइन सेलमा के हो है? पाइँदैन
होइन सेलमा।
यहाँ हामी दोकान आउँछ है।
होइन, के गर्ने हो त त्यत्रो नि? यिनीहरूको त्यसै भने है सेलमै हुन्छ, तर छिमेकीहरूलाई दिन्छ कि यिनीहरू एकदम राम्रो छ कि छिमेकीहरूलाई सब बाँडिदिन्छ गाउँमा।
गाईहरू आउनु हिँडेर खानु भनेर।
के हो है छिमेकीहरूलाई बाँड्छ कि बाँड्दैन?
होइन त भनिहाल्नु।
अहिले यिनीहरू त्यसै भने मजा गरेर यिनीहरू चाहिँ घर घरमा आएर पुगाइदिन्छ कि आफैले हो क्या पुगाइदिने नि, हामी पनि लिन जानु पर्दैन त्यहाँ, घर घरमा पुगाइदिन्छ। के कसो अमर? ए अमन अदित भाइले त लास्ट दुःख पुगाएको थियो है। ए ल हेर अदित भाइ, तिमीलाई तिम्रो घरमा चाहिँ 1 किलो फ्रीमा होम डेलिभरी गरिदिन्छ अरे अमरले आफैमा। गोर्दाले भने चाहिँ खुब हेर्छ मेरो टिकटकमा, खुब हेरिदिन्छ।
अघि हेरिदिइरहेको थिएँ पुरा यस्तो हेरेको त पुरा खतरा मुद्दा।
बुझ्दै भएन त्यो हो ब्यागबाट हो क्या त्यो चाहिँ। देख्नुभयो भने तपाईँहरूले यो पसलको नाम चाहिँ वास्तवमा भन्यो भने चाहिँ हाम्रो बिजी बार्बर सप चाहिँ हुनुपर्ने थियो है, किनकि एकदम बिजी हुन्छ नि त्यहाँ। यहाँ फेरि पुरै मान्छे धेरै चाहिँ हुँदैन, तर कन्ट्याक्टमा आउने गर्छ हेर्नु न। अब अघि भर्खर कन्ट्याक्टमा गरेर कन्ट्र्याक्सन के भन्छ भने कन्ट्याक्टमा आउँछ भनेको के, मान्छे लास्ट धेरै हुन्छ यहाँ, कम त बिजी छ, त्यही भएर हेर्नु एउटा एसिस्टेन्ट पनि राखेको छ।
कन्ट्राक्सन
अनि झ्याउला होइन गफ गर्न होइन छँदैछौँ, तर यस्तो छ कि त्यहाँदेखि फेरि
तपाईँहरूको कृपाले राम्रो भयो भने एसी हालिदिन्छु होइन।
दिनभरि कहाँ आउँछ तपाईँहरू?
एसी हालिदिन्छ अरे।
दिनभरि कहाँ आउनु?
अब हाम्रो हेयर सलुनमा चाहिँ अपरेसन गर्नको लागि के के छ त सामान?
राति बजी महिना त हिँडेको होला फेरि कहाँ?
के त यो नोनी भनेको नौनी भने हो,
कहाँ
नोनाइ हो कि के हो? म त पढ्नै आएन त, के हो के लेखा यो नुहाइ?
नुहाइ भन्छ के
ए ब्याचलर पढ्ने मान्छेलाई सिकाउनु
अनि के हो स्किन ब्युटी, अनि के हो टलक हो
त्यो टलक लगाएपछि एकदम गोरो हुन्छ कि
टाक
टाल्क्स? ल यो लाइन चाहिँ गोरो हुन्छ अरे, किनकि हामी जस्तो मान्छेहरूलाई
बौ बौ पिउँदिन भो।
यस्तो गर्नुपर्छ। अनि अर्को के छ त अपरेसन गर्नको लागि यहाँ? यो के हो त दाइ, आँखा मान्ने हो?
मेसिनमा हो।
मेसिनमा हो
त्यो त चाकमा हान्ने पाइल्स भएको
यो चाहिँ पाइल्स भएको चाकमा हान्ने है ल। अनि यो के हो डम्फी, यसले के गर्ने?
एक ड्रप हाल्ने झारो
झारु खाने अरे, तर कहाँ गयो थाहा छैन है।
कपाल काटेको देखिरह
कहाँ गएको त्यो भनेको दाइ? त्यो मिचिक्क बनाउने
पागल पागल जस्तो
त्यो त ड्रमा होला।
डम्फी झिक्नु भयो त्यो त्यहाँबाट ट्रल। यहाँ चाहिँ छ पुरा अपरेसन गर्नको लागि। ओहो, यो देख्नु पनि यो त डन्डीफोर निचार्ने हो नि फेरि। के के हो त होइन?
होइन, भाला हो भाला
यसरी च्याट्ट यो छ नि, यो त यहीबाट हो फेरि भिडियो बनाउने दाइले फेरि।
गरिदिनु यहाँनिर
मेन चिज आयो कि यो।
यस्तो आउँछ तर
मैले कसम क्या कमेडी गर्दै। ओ
यो भनेको सिकनेस टुल हो यो।
ल हेर्नु है त, अब यो चाहिँ आहा क्या मजा हुन्छ हौ टाउको चिलाउन आएर। अलिकति बिग्रिया रहेछ यो, न त मजा हुन्थ्यो नि, हल्का बिग्रिया रहेछ। खै डम्फी एकचोटि।
ओ साइली खै दाइ, म गर्छु आफै।
अलिक बिग्रिया रहेछ हल्का यो। सुरुमा गर्दा त क्या ऊ भएको थियो यार, गुलित्त हुन्थ्यो कि। अब झ्याउलाई के गर्नु त, अब आफ्नो कपाल अब आफैले काट्ने है त। क्या देखाइदिइहाल्छ यस्तो कपाल काट्ने त डम्फे च्याट च्याट।
कपालै भाला कस्तो हो।
अब न्यू ट्रेन्ड, यसरी भिडियो हेर्ने आफ्नो अनि कपाल काट्ने।
त्यो कि एउटा फिल्म छ नि, त्यो यात्रा भन्ने फिल्म के त्यो के अरे जुस खाऊ सेलाइसक्यो भनेर कन्टेन्ट हो कि त्यो?
यात्रा, कुन यात्रा त?
मलाई त्यो डाइरेक्टरले कतिचोटि हेरेर भ्याइन क्या त्यो।
जुस खाऊ त्यो नगर्ने एकछिन। अब हामी जाँदैछौँ एक्सट्रिम खान। यहाँ सिसी क्यामेरा देखाउँदै है, सिसी क्यामेराले हामीलाई हेर्छ अनि एक्सट्रिम खाइदिन्छौँ। 20 रुपैयाँको एक्सट्रिम आउँछ होला त यहाँ, के आउँछ होला त?
सबै पसलमा आइसक्रिमको पोस्टर हुन्छ तर आइसक्रिमै हुँदैन।
20 रुपैयाँको एक्सट्रिम आउँछ होला त यहाँ। 20 रुपियाँ भन्दा छैन यार, एक्सट्रिम खाने हुन्छ नि। छ हौ, 10 रुपियाँ, 10 रुपियाँ खालको छ।
आन्टी,
फेरि अर्को एक्सट्रिम किनेर जानुपर्छ।
अङ्कल,
त्यहाँ स्कुलको बच्चाहरू पो कराइरहेको रहेछ भनेको माइली ब्लग भनेर।
अङ्कल बोला न मैले
आन्टी यहाँ 20 रुपैयाँको एक्सट्रिम खानु पऱ्यो के? 20 रुपियाँ खालको एक्सट्रिम छैन? साँच्ची के हो?
यो जुस दिनु। अब
पियो
आइसक्रिम छैन? बरफ पाउँछ, 10 खाले बरफ पाउँछ त आइस। ए भयो त्यो
भयो आन्टी, त्यसो भने यही पियो खान्छौँ हामी। यही हो हाम्रो 20 रुपियाँको एक्सट्रिम भनेको चाहिँ यही हो क्या मसँग।
5, 10, 15, 20 चारवटा होइन आन्टी?
ल बन्द गरिदिनु त अनि के 20 रुपियाँको एक्सट्रिम खाएर
आन्टी भयो भयो, लाउनु 20 रुपियाँ।
20 रुपियाँको एक्सट्रिम ढ्यान्टडा
आइसक्रिम होइन नि यो, एक्सट्राको हो। ओइ अस्ति यो रेड बुल के लिएर गएँ अनि यहाँ स्कुटी राखेको थिएँ, चाबी खोलेको त प्ल्याट्टै खसेको थियो, भिचिच्च निस्क्यो, छिचरो खोलेर खाइदियो, थाहा पनि लागेन, दुई घुट्की मात्रै गएको खसिहाल्यो।
पियो। अँ अँ ल ल आन्टी, 20 रुपियाँको एक्सट्रिम हामीले लिइसक्यौँ है।
यो चारवटा होइन त,
20 रुपियाँको छ।
न्यु एक्सट्रिम है आन्टी यो, ऊ त्यो छोडेर
20 रुपियाँको एकछिन।
10 खाले बरफ नि राख्नु न।
सक्यो हो कि?
सक्यो सर है 10 रुपियाँ खालको। न त नि साइड गरेर खाइदिनु हुन्थ्यो नि।
10 खाले मिठो लाग्छ।
ओइ जामे, म त खाँदिनँ अहिले, खाना
भातसँग खाने हो क्या? कोक्तो छैन भातसँग।
भातसँग खाइदिने हो क्या अरे यसले फेरि होइन? अलिक दिन्छ खाएन, कपाल काट्न आएको यहीँ बिजी हुनुहुन्छ, बिजी भयो सक्यो कि हामी भर्खर काटेर आयो कि। चल्दै हाम्रो हस्पिटल धेरै दिनपछि यार गाउँ। ओ यता हाम्रो राई दिदी, दिदी खोल्नु भइसक्यो रहेछ है आज चटुर पसल। बस छिटो आइज। अब यसलाई फेरि घर छोडिदिनु पऱ्यो नि त। के के हो, किन छोडिदिने हो डम्फे?
भयो।
अङ्कलले पसल खोल्नु लाग्नु भएको रहेछ। हजुर अङ्कल, उहाँ लिची, फेरि हामी लिचीको घरमा आइसक्यौँ। अब आजको भ्लग चाहिँ मेरो यहीँ गाउँतिरको बढी बेसमा हुन्छ कि। मेरो भ्लगमा चाहिँ वास्तवमा भन्यो भने चाहिँ लोकल भाइब्स खालको आउँछ कि, भनौँ न एकदम लोकल भाइब्स के, गाउँघरतिर जे हुन्छ त्यही हो कि। आफू फेरि यहाँ यस्तो छ है, अब म गाउँघरतिर हुन्छु, त्यहाँ गाउँघरतिरकै बढी बनाइरहेको हुन्छु, देखाइरहेको हुन्छु कि भ्लगमै, डरमा नि यसको लागि चाहिँ। अब यताउता म खासै घुम्न जाँदिनँ नि त, अनि त्यही भएर म त्यस्तो बनाउँदिनँ। जे होस् म घरतिरै हुन्छु, त्यही भएर घरतिरैको बढी बनाउने गर्छु। हाम्रो यहाँ रेड पान्डा, ए ब्ल्याक पान्डा रहेछ। अलिकति यहाँ चाहिँ राति लास्ट डर हुन्छ कि, कुकुरहरू झ्याम झ्याम आउँछ भनेको झम्टिन कम त डर लाग्छ। त्यही भएर मैले पहिल्यै आउने बेला राति त्यहाँ ढुङ्गा लिएर आउँछु नि फेरि।
हाम्रो मामा घर है यता पछाडिको, फेरि मिल पनि छ यहाँ, तोरी पनि पेल्छ। ल अब त्यही हो, यसले यहाँ पछाडि देख्न सक्नुहुन्छ है के चुसे क्याराङ कुरुङ खाना खाने बेला होइन। अब त्यही हो, आजको भ्लग चाहिँ यतिकैमा अन्त्य गरौँ होला। के के हो डम्फे अन्त्य गरिदिउँ होला, किन गर्ने होला? अब हामी स्विमिङ जाने भन्ने प्लान छ, स्विमिङ पुल मतलब कि भोलि जाने हो रे भन्ने कुरो हो है। एक्ज्याक्टली जान्छ जाँदैन भने थाहा छैन। त्यही हो, अब आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्नुपर्छ। ठ्याक्क हाम्रो दिप्सन दाइहरूको घर बनिरहेको अवस्था छ यहाँ, यो दिप्सन दाइहरूको घर बन्दैछ है। यत्रो चुचुरो छ किनकि दुईवटा छोरा विदेश। दिप्सन दाइहरूको त हो नि, दिप्सन दाइ र सन्जय दाइहरूको त हो नि। के कसो शिशिर दाई हो कि होइन? शिशिर दाई ओइ त्यो घर चाहिँ हाम्रो दिप्सन दाइहरूको बन्दै हो क्या। दुईवटा छोरा जापान छ अरे, बाउ विदेश छ भनेर च्याट ओ my God अलिक ठुलो तला बनाउँदैछ कि। त्यही भएर सायद जहाँसम्म लाग्छ आएपछि चाहिँ बिहे गर्छ कि जस्तो लाग्छ मलाई, एकदम डाउटफुल छ कि धेरै है। के हो कुरो म त बुझ्दिनँ, कमेन्टमा भनिदिनु पर्यो। दिप्सन दाइ त होइन, सन्जय दाइ चाहिँ लास्ट हेर्थेँ कि ल्यापटपमा, अझ त्यही नि एप्पलको ल्यापटपमा हेर्छ अरे आमामा। मलाई स्क्रिनसट भिडियो रेकर्ड गरेर पठाइराख्नुहुन्छ कि। ल हस् त धन्यवाद, आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। तपाईँहरूले हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि त्यही हो, मेरो 500 सब्सक्राइबर चाहिँ पुग्न लागिसक्यो। जहाँसम्म लाग्छ मलाई 3जना चाहिएको थियो है।
500।
सायद अभियसली यो भ्लग आउन्जेलसम्म त भइसक्छ पनि होला, के के हो रम्फे होइन, त्यस्तो लाग्छ मलाई चाहिँ भइसक्छ जस्तो लाग्छ है। ल हस् त म राखिदिएको है, म फोन काटिदिन्छु, तपाईँहरू नि ट्याक्क ए सरी तपाईँहरू फोन काटेर सुत्नु होला है। म चाहिँ अब ल बाई बाई, सी you tomorrow. के भन्नु चाहिँ के भयो यार।